मनसुनको प्रभाव अझै कमजोर भएको छैन। आगामी 2 दिन देशका अधिकांश भूभागमा बादल, मेघगर्जन, चट्याङ र वर्षाको क्रम निरन्तर रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेकाले नदी, खोला, पहिरो प्रभावित क्षेत्र र डुबानको जोखिम रहेका बस्तीलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। पहाडी भूभागका धेरै स्थानमा मध्यम वर्षा हुने सम्भावना छ भने तराईका धेरै क्षेत्रमा पनि पानी पर्ने क्रम रोकिने सङ्केत छैन। कोशी र सुदूरपश्चिमका पहाड तथा तराईका केही स्थानमा भारी वर्षा हुन सक्ने अनुमान छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी क्षेत्र पनि जोखिमबाट बाहिर छैनन्। रातिको समयमा पनि वर्षा सक्रिय रहने भएकाले जोखिम झन बढ्न सक्ने देखिएको छ। काठमाडौँ उपत्यकामा पनि मौसम पूर्ण रूपमा खुल्ने सम्भावना छैन। केही दिनदेखि जारी वर्षाको सिलसिला आगामी 2 दिन पनि दोहोरिन सक्ने मौसमविदहरूको आकलन छ। दिउँसोदेखि बेलुकासम्म हल्कादेखि मध्यम वर्षा र राति फेरि पानी पर्ने सम्भावना रहेकाले सहरी डुबान, सडक अवरोध र यातायात प्रभावित हुन सक्ने अवस्था देखिएको छ। मौसमविदका अनुसार वर्षाको मापन पनि जोखिमको सङ्केत हो। 24 घण्टामा 10 मिलिमिटरभन्दा कम वर्षा भए हल्का, 10देखि 50 मिलिमिटर मध्यम, 50देखि 100 मिलिमिटर भारी वर्षा मानिन्छ। 100देखि 200 मिलिमिटर धेरै भारी र 200 मिलिमिटरभन्दा बढी वर्षा भए त्यसलाई अति भारी वर्षा भनिन्छ। यस्तो वर्षाले पहिरो, बाढी र आकस्मिक क्षति निम्त्याउने सम्भावना धेरै हुन्छ। पूर्वानुमानमा प्रयोग हुने शब्दको अर्थ पनि धेरैले बुझ्न जरुरी छ। एक वा दुई स्थान भन्नाले 10% भन्दा कम भूभागमा वर्षा हुने सम्भावना हो। थोरै स्थान भनेको 10देखि 30%, केही स्थान भनेको 30देखि 50% र धेरै स्थान भनेको 50देखि 80% भूभागमा वर्षा हुन सक्ने अवस्था हो। अधिकांश स्थान भनिएमा 80% भन्दा बढी भूभाग वर्षाबाट प्रभावित हुन सक्छ। मनसुनको जोखिम केवल पूर्वानुमानमा सीमित छैन। तथ्याङ्कले पनि खतरा बढ्दै गएको देखाउँछ। वैशाख यता मात्रै देशभर 3435वटा विपदका घटना दर्ता भएका छन्। ती घटनामा 166 जनाले ज्यान गुमाएका छन् भने 988 जना घाइते भएका छन्। 4531 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। सबैभन्दा बढी आगलगीका 914 घटना भए पनि पहिरो 495, हुरी बतास 478, सर्पदंश 535, बाढी 171, भारी वर्षा 166, चट्याङ 229, डढेलो 191, जनावर आक्रमण 190 लगायतका घटना पनि उल्लेख्य छन्। पछिल्ला केही दिनमै 45 जिल्ला विपदको प्रभावमा परिसकेका छन्। ती घटनामा 3 जनाको मृत्यु र 13 जना घाइते भएका छन्। मौसमको सङ्केत स्पष्ट छ। आगामी 2 दिन पनि मनसुनको दबाव कम हुने देखिँदैन। त्यसैले नदी किनार, पहिरोको जोखिम भएका बस्ती, डुबान हुने क्षेत्र र लामो दूरीका सडकमा यात्रा गर्नेहरूले विशेष सावधानी अपनाउनु पर्ने अवस्था छ। मनसुनको चुनौती अझै टरेको छैन। त्यसैले सतर्कता नै अहिलेको सबैभन्दा भरपर्दो उपाय हो।